नमस्ते सबैजनालाई। आज म बनाउन जाँदैछु भरुवा शिमला मिर्च। यसका लागि मैले भुटेको बदम, यहाँ हेर्नुहोस्, यो भुटेको बदम हो। यसको अब हामी पाउडर बनाऊँ। यसरी निकालौँ। राम्ररी पाउडर भइसक्यो। यो मजाले पिसियो भने यहाँबाट तेल पनि निस्किन्छ। र हेर्नुहोस्, धेरै चाहिँ नपिस्नुहोस्, यसरी पाउडर हुने गरी पिस्नुहोस्। एकपल्ट बिचमा चेक गर्न पनि सक्नुहुन्छ। यसरी यो पाउडरलाई निकालौँ। यसरी बिचमा काटिदिउँ हामी। रेडी भयो। अब यो पाउडरलाई कतिवटा शिमला मिर्च लिनुहुन्छ त्यही हिसाबको तपाईहरुले पाउडर रेडी गर्नुहोस्। मैले एक कटोरी बदम, भुटेको बदमलाई पिसेर त्यसको पाउडर यति निकालेँ। अब मैले यहाँ हालेँ धनियाँ पाउडर, खोर्सानीको धुलो, नुन स्वाद अनुसार र अलिकति धनियाँ काटेको र खुर्सानी साना, एउटा खुर्सानीलाई सानो सानो पिस पारेर काटेको। अब यो क्रिम हो, यो क्रिम चाहिँ जरुरी हो। यो क्रिम हाल्दा बहुत राम्रो टेस्ट आउँछ, खाना मिठो हुन्छ। र हजुरहरूसित क्रिम छैन भने यसमा घिउ एड गरिदिनुहोस्। अलिक मजाले घिउ, 2-4 चम्मच घिउ एड गरिदिनुहोस्। क्रिम छ भने क्रिम एड गर्नुहोस् र यसलाई मजाले मिक्स गरेर, मजाले मिक्स भए पछाडि यसरी शिमला मिर्चमा एक एक गरी भर्नुहोस्। सजिलोसँगले माझमा यसरी फुटाएर खोसले यसरी भित्रसम्म पुग्ने गरी यो मसालालाई भरिदिनुहोस्। धेरै मसलाको जरुरत पनि छैन, खानालाई पनि मिठो हुन्छ। यसरी भरिदिनुहोस् एक एक गरी। यत्रो खालको शिमला मिर्च नभए पनि लामो खालको जुन हुन्छ शिमला मिर्च, त्यसमा पनि यसरी भर्न सकिन्छ, भरेर बनाउन सकिन्छ। यसरी सबैलाई भरिदिनुहोस्। अब मैले ग्यास अन गरेँ। एउटा फ्राई प्यान राखेर यसमा अलिकति हिट हुन दिएपछि, अलि धेरै ओइलको जरुरत छैन, अलिकति ओइल हालेर यो शिमला मिर्चलाई हालिदिनुहोस्। यसरी उल्ट्याएर यसरी हालिदिनुहोस्। अलिअलि माथिबाट तेल लगाइदिनुहोस्। ब्रसले राम्ररी सबैतिर अलिअलि तेल सबैतिर लागोस्। हामीले यसरी ब्रसले सबैतिर तेल लगाइदिउँ। यसलाई छोपिदिएर बनाउनु पर्छ। अब हेर्नुहोस्, यसलाई फर्काई फर्काई मजाले सबैतिर पाकोस्। यसो गरी साह्रै गाह्रो पर्छ यो चिप्लो चिप्लो हुन्छ। फर्किन साह्रै गाह्रो मान्दछ र हेरेर फर्काएर सबै चारैतिर फर्किन्जेली यसलाई पाक्न दिनुहोस्। मिडियम फ्लेममा बनाउनुपर्छ, धेरै हाई हिटमा होइन। यसै गरी सबैतिर मजाले पाकिसक्न आँटो। चारैतिर यसरी फर्काई फर्काई पाकेपछि, सबैतिर पाकेपछि हामीले निकालेर यसरी हेर्नुहोस्, कति राम्रो हुन्छ। अब यसलाई यसरी काट्न सक्नुहुन्छ, किनकि एउटा सिँगै खान सकिँदैन र यसको पिस पिस बनाउन जरुरी छ। हेर्नु, भित्रको मसला साह्रै राम्ररी पाक्दछ, मिठो हुन्छ। यसरी हजुरहरूले यसरी बनाएर 2-4 दिनका लागि स्टोर गर्न पनि सक्नुहुन्छ र अलिअलि गरम गर्दै खान पनि सकिन्छ। भेज खानेको लागि साह्रै राम्रो हुन्छ यो खाना। कृपया हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो।